अर्को दुर्गा प्रसाईं पनि अर्को एउटा डर बने। हेर्नुहोस्, भोलि दुर्गा प्रसाईंले को पक्षमा उनले चाहेको जस्तो चाहने त युवाहरू धेरै रहेछन्, जनताहरू धेरै रहेछन् भन्ने कुरो यिनीहरूलाई डर बनेको छ। र यो डरले के गर्छ भन्दा यिनीहरूले बनाएको तासको जुन घर छ, यिनीहरूले बनाएको जुन यो व्यवस्था परिवर्तनको नाममा बनाएको तासको घर जुन छ, जसमा जनतालाई यिनीहरूले जुवा खेलेर मजाले अल्मल्याएका छन्, जनतालाई फसाइराखेका छन्, हो त्यो चाहिँ भत्किन्छ अब। र त्यो
दुर्गा प्रसाईले त्यो काम पुरा गर्छन्,
अवश्य भत्किन्छ। म त के भन्छु भने दुर्गा प्रसाईं लगायत साथीहरू जति पनि नयाँ साथीहरू हुनुहुन्छ, नेपालको देश बनाऊ भन्ने साथीहरू हुनुहुन्छ, परिवर्तन गरौँ, यो देश राम्रो होस्, देशमा जनता बाँच्न पाओस्, मुद्दा इनफ छ नि होइन, जनता आफ्नै माटोमा खुसी भएर बाँच्न पाओस्, त्यहाँभन्दा त कसैको चाहना केही हुँदैन, विदेश जानु नपरोस्, त्यति चाहना हो। र यो कुरो जुन दुर्गा प्रसाईले यहाँ उठाइराखेका थिए, डोनाल्ड ट्रम्पले चाहिँ फिर्ता जाऊ भनेर पनि भनिदिए। भोलिको दिनमा यो देश छोडेर जानेहरू सबैलाई अहिले त धन्न अलिअलि कमाएको पनि फिर्ता लान दिएका छन्, तैँले जतिको सब छस् तँलाई नाङ्गै पठाइन्छु भनेर पठाइदिए, विदेश दिएनन् यिनीहरूले। कुनै न कुनै दलको झन्डा मुनि राखी नै रहे र मेरो दल यो तेरो दल यो भनेर विदेशमा गएर चाहिँ कृपया भन्न बन्द गर्नुहोला। जब तपाईँ आफ्नो पसिना विदेशमा बगाइराख्नु भएको छ, यिनै नेताहरूको, यिनै चोर, यिनै लुटेराहरूको कारणले भने यिनीहरूको जय जयकार गर्न चाहिँ बन्द गरिदिनुहोस्। तपाईँले कमाएको दुःखले कमाएको पैसा खाएर बस्ने, घरमा बस्ने बुवा आमा पनि झुक्किनुहुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
म नेपाली जनतालाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो जसले माटो छोड्छ उसको भ्रष्ट नेताहरूको विरुद्धमा विद्रोह गरौँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो त हेर्नुहोस्, भ्रष्ट नेताहरूको विद्रोहमा यिनीहरूको विरुद्धमा चाहिँ सबैजना उभिनुपर्ने अवस्था हो, यसमा कुनै दुईमत छैन। यिनीहरूले देशलाई लुटेकै हुन्, यसमा कुनै दुईमत छैन। यिनीहरूले जनतालाई ढाँटेकै हुन्, यसमा नि कुनै दुईमत छैन। समस्या के भइदियो भन्दा जनता अझै अल्मलिए, जनता बेसरी अल्मलिए। यत्रो धेरै मिडियाहरूले दिँदा पनि मलाई अनौठो लाग्छ, जनताहरूले जुन अहिले त जुत्ताले मात्र हानेछन् होइन, जुत्ताले हाने भन्नेसम्म खबर आयो। यिनीहरूले फटाइ गरेका हुन्, आफ्नै सङ्गठनभित्र पनि फटाइ गरेका छन्।
हो।
हेर्नुहोस्, 30, 25, 30 वर्षदेखि त्यो सङ्गठनलाई आफ्नो त्यो के अरे के भन्ने, अरू सबै मेरा नोकर हुन्, मेरा दास हुन्, म तिनीहरूको मालिक हुँ भनेर बसेका छन् यिनीहरू। त्यहाँभित्र पनि विद्रोह गर्न कसैलाई दिएका छैनन् यिनीहरूले आफ्नो सङ्गठनमा पनि। अब बाँकी रह्यो उनीहरूको विरुद्धमा बाहिर जनताले स्वतन्त्र रूपमा आवाज उठाउँदा पनि उनीहरू दबाउन कोसिस गर्छन्। अब कता ज्ञानेन्द्रले यही देशमा बसेको, यही माटोमा बसेको एकजना मान्छे, उहाँ आम नागरिक भएर बसेको अवस्था हो। भोलि जनताले चाह्यो भने म पहिला राजा हुँ, जनताले राजाको रूपमा ल्याउन चाहनुहुन्छ भने कृपया मलाई सहयोग गर्नुहोस्, म देशको लागि। त त्यसमा पनि कर असुलेका छन्। हेर्नुहोस्, भयङ्कर कर असुल्ने रेमिटेन्स आएको छ देशमा हो। रेमिटेन्स मार्फत आएको पैसा पनि यिनीहरूले लुकाएर फेरि फर्काएर अर्को बाटोबाट लगेका छन्। हेर्नुहोस् आधा उधी त। र सबैभन्दा समस्या के भइदियो भन्दा यहाँ उत्पादन हुन नदिने र गणतन्त्र आइसकेपछि यो देशमा केही भएको छ भने त्यो भनेको यिनीहरूले आफ्नो जय जयकार गर्ने, झोला बोक्ने र झैझगडा गराउने एक किसिमको गुन्डाहरू हुर्काउने बाहेक, गुन्डा र बनाउने विकासको नाममा झन् त्यसमा गुणस्तरहीन काम गर्ने ठेकेदार दलालहरू हुर्काउने बाहेक अरू केही पनि भएको देखिँदैन। न कोही त्यत्तिको उत्कृष्ट डक्टरहरू तयार गरेका छन् यिनीहरूले। हेर्नुहोस्, बनेका दुई चारजना मेरा प्रिय डाक्टर साथीहरू थिए, उनीहरू पनि देश छोडेर हिँडेको देखेको छु मैले। हो, जब उनीहरू यही देशमा।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ समसामयिक विषयमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक एसबी खत्री। स्वागत छ सर।
धन्यवाद।
हिजो आज केमा दिनहरू काटिराख्नु भएको छ, कसरी दिनहरू काटिराख्नु भएको छ?
विशेष गरी अध्ययन त भइ नै हाल्यो र म एक दुईटा बुकको बारेमा बुक लेखिरहेको छु अहिले। र यस अर्थमा भन्नुपर्दा अहिले लेखन, अध्ययन र सामाजिक त छँदैछ होइन। अब हामी सब सोसियल एक्टिभिस्ट भएको कारणले सामाजिक कामहरूमा सामाजिक साथीभाइहरू भेटघाट गर्ने, कसरी समाज, गाउँ, देश कसरी राम्रो बनाउन सकिन्छ हो, कसरी नयाँ युवा साथीहरूलाई नेतृत्वमा ल्याउन सकिन्छ, कसरी देशमा रहेका नेपाली नागरिकहरूलाई नेपालमै बस्न सक्ने वातावरण सिर्जना गर्न सकिन्छ भनेर हामी त्यही भेटघाट छलफलमा व्यस्त छौँ अहिले।
त्यसै गरेर अहिले नेपालमा जति पनि ट्रेन्डहरू चलिरहेछ सर, जस्तो कि अहिले राजा ज्ञानेन्द्र शाह पनि सक्रिय देखिएका छन्, जस्तो कि जनतालाई धेरै दुःख कष्ट भयो र जनताले चाहेको खोजिरहेको भन्दै उनीले एउटा अभिव्यक्ति पनि दिएका थिए।
हजुर, हजुर हो।
सो अभिव्यक्तिले यो देशै तरङ्गित भइरहेछ। राजनीतिक दलका व्यक्तिहरू त निधाएकै छैनन् सर, यसलाई कसरी बयान गर्नुहुन्छ तपाईँ?
यस्तो अब पछिल्लो समय हामीले यो जुन 20 वर्ष हाराहारी भनौँ, 2061 सालको 61-62को आन्दोलनपछि 20 वर्ष भयो। यो 20 वर्षलाई नजिकबाट निहालेका छौँ, हामी सबैले पनि देखेको कुरा हो हेर्नुहोस्। र यो बिचको नेतृत्वमा बस्ने 3-4 जना बाहेक खासै र उनीहरूको वरिपरि लागेका आसेपासे होइन, अब उनीहरूले दिएको भाग खानेहरू बाहेक अरू जनतालाई चाहिँ उल्लेख्य रूपमा कसैलाई पनि देशमा परिवर्तन भएको हो, देश राम्रो भएको भन्ने अनुभूति भएको देख्न सकिँदैन हेर्नुहोस्। अब त्यो हिसाबले जनताहरू एक त पछिल्लो समयको व्यवस्था गणतन्त्रदेखि सङ्घीयता त पहिल्यैदेखि विरोध गरिएको हो हेर्नुहोस्, लगायतसँग जनताहरू रुष्ट नै छन्। र यो रुष्टतामा राजा ज्ञानेन्द्रको जुन अभिव्यक्ति आयो हो, देश र जनताको लागि अब मलाई सहयोग गर्नुहोस् भनेर जुन अभिव्यक्ति आयो, यो अभिव्यक्ति आउनुलाई पनि त्यस्तो आपत्तिजनक मान्नुपर्ने कुरा होइन। हामीले यो मानेमा ज्ञानेन्द्रलाई सम्मान गर्नुपर्छ कि उनी देशप्रेमी चाहिँ हुन् हो। परिवर्तन भइसकेपछि उनले चाहेको भए विकसित देशहरूमा गएर भएको सम्पत्ति जति थियो त्यो लिएर गएर राम्रो देशमा गएर मजाले आनन्दले बस्न सक्थे र त्यो उनका सन्तान भावी सन्ततिले पनि बिजनेस व्यापार गरेर सुखपूर्वक कुनै पनि विकसित देशमा बस्न सक्थे। तर उनले त्यो रोजेनन्, उनले नेपालमै बस्ने निर्णय गरे। त्यसलाई त्यो उनको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। र अब जुन राज संस्था फर्काउने आन्दोलन भइरहेको छ पछिल्लो समय र राजावादी भनिन्छ, म त राजाको त वाद हुन्न जस्तो लाग्छ हेर्नुहोस्। राजावादी भनेर साथीहरूले भन्नुहुन्छ, मलाई चाहिँ राजाको वाद हुँदैन।
हो।
राजा भनेको शासन गर्ने एउटा प्रक्रिया हो, प्रणाली हो, कुनै व्यक्तिले शासन गर्ने एउटा प्रक्रिया हो। त्यसमा राजा आउँदैमा अब पुरानै तरिकाले राजाले जे भन्यो त्यही हो नि भन्ने अहिलेको समयमा सम्भव पनि हुँदैन हेर्नुहोस्। फेरि होइन हिटलर टाइपको राजा, जङ्गबहादुर टाइपको राजा आउँछन् भन्ने मानसिकता पनि त्यो सम्भव छैन। तर उहाँले भनेको कुरो यदि जनताले मानेको खण्डमा जनताले पनि चाहेका हुन् भने अवश्य पनि जुनसुकै व्यवस्था भए पनि जनताको अवस्था सुध्रिनका लागि हो भने त्यो आउनुपर्छ। जनताको अवस्थामा हो हामीलाई चिन्ता भनेको जनताको अवस्था हो। शिक्षा प्रणाली ध्वस्त छ, स्वास्थ्य ध्वस्त छ, विकासका क्षेत्र हेर्ने हो भने ठेकेदार बनाउने बाहेक कुनै पनि कुरा हेर्न लायक छैन। ठेकेदारका घर बनेका छन् तर विकासको जुन प्रक्रिया छ त्यो चाहिँ सही छैन। हामी त्यो अवस्थामा छौँ। त्यो अवस्थाबाट गुज्रिरहेको अवस्थामा जनताभित्र भएको आक्रोशलाई अहिले पछिल्लो समय विभिन्न आन्दोलनहरू भएका छन्। यो देशका मूलधारका मिडियाहरू भनौँ या बाहिरबाट पैसा खाएर देशको व्यवस्था बिथोल्न अवस्थालाई खत्तम बनाउन लागेका मिडियाहरूले बाहेक विदेशका मिडियाहरूलाई हेर्ने हो भने अहिलेको यो आन्दोलनलाई चाहिँ ठुलो स्वरूपमा दिइएको हामीले देख्न सक्छौँ हेर्नुहोस्।
अहिले जुन प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूले के अभिव्यक्ति दिनुभएको छ भने राजा ज्ञानेन्द्रलाई मूर्ति चोर अनि तपाईँको दाइ मारा, भतिज मारा, भतिजी मारा, भाउजू मारा भनेर यस्ता अभिव्यक्तिहरू एकदमै बढी दिइराख्नु भएको छ उहाँले। जुन अभिव्यक्तिले राजावादीहरूले भनौँ या राप्रपाका एकजना कुनै जिल्ला केन्द्रीय सदस्यले के गरे भने पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाए,
हजुर हजुर हो, त्यो न्युज मैले देखेको थिएँ।
त्यस पछाडि फेरि राजा ज्ञानेन्द्रको फोटो र दुर्गा प्रसाईको फोटो पनि जलाइयो।
हो,
गणतन्त्रमा नेताहरूले सहनुपर्ने हो कि?
यस्तो अब तस्बिर जलाउँ, अब स्वाभाविक रूपमा भन्ने हो भने त हेर्नुहोस् तस्बिरहरू नजलाउनु भनिन्छ, यो हाम्रो शास्त्रीय कुरा भयो। हिन्दू शास्त्रमा तस्बिर जलाउनु नै मान्छे जलाउनु बराबर मानिन्छ। तर जो राजनीति छ, सत्तामा छ, उनीहरूले गल्ती गर्दा जनताले तस्बिर चलाउनेदेखि लिएर हो उनीहरूको पुत्ला बनाएर जलाउने कुराहरू यो इतिहासदेखि चलिआएका कुराहरू हुन्, यी आन्दोलनका प्रारूपहरू हुन् हेर्नुहोस् है, स्वरूप हुन् यिनीहरू। र यसमा जलाउनुलाई चाहिँ म अहिले त्यति ठुलो अनौठो मान्दिनँ। म केलाई अनौठो मान्छु भन्दा तस्बिर जलाउँदाखेरि पक्राउ गर्नुलाई चाहिँ अनौठो मान्छु हेर्नुहोस् है। यदि तस्बिर जलाउँदा पक्राउ गरिन्छ भने अब कि त सबैलाई गर्नु पर्यो हेर्नुहोस्, होइन भने कसैलाई गर्ने कसैलाई
तर यहाँ त राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईको फोटो जलाउनलाई पक्डेन। अब पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउनलाई उहाँलाई चाहिँ समातेर अहिले हिरासतमा राखिएको छ।
अवश्य न उहाँलाई बिना शर्त रिहाई गर्नुपर्छ, यो त्यो गलत हो।
तर गणतन्त्र
हो, कुनै पनि राज्यको नेतृत्वमा पुगिसकेको व्यक्तिले उसको विरुद्धमा कोही बोल्दा पक्राउ गर्ने, यहाँ त त्यस्तो बानी भयो कि नेताहरूलाई के भइदियो भन्दा उनीहरूले उनीहरूको विरुद्धमा बोल्नु पनि नहुने, जय जयकार गरिदिए ठिक, उनीहरूले गलत गर्दा पनि सही दिनुपर्ने, त्यो जुन धारणा छ, त्यो जुन चाहना छ उनीहरूको, त्यही अनुसारको कर्म गर्नु पर्थ्यो नि त। कर्म चाहिँ चोरको गर्ने। हेर्नुहोस्, अहिलेको नेताहरूलाई सिधा सिधा भन्नुपर्दा चोर नै हुने यिनीहरू। हेर्नुहोस्, सबैले चोरेका छन्। तपाईँ हामीले खाने चामलका दानादेखि लिएर तपाईँ हामीले लगाउने पहिरनको एक त्यान्द्रो लुगाको कर समेत यिनीहरूले चोरेर लगेका छन्। हेर्नुहोस्, र यो अनौठो छ कि जनताले त्यो बुझेका छैनन्, जनतालाई थाहै छैन उनीहरूले खाएको चामलमा पनि कर लगाएका छन् भनेर जनतालाई थाहै छैन। सबैभन्दा समस्या त्यहाँनिर छ, उनीहरूले लाज ढाकिराखेका छौँ लुगा लगाएर भन्ने छ, तर यी नेताहरूले त त्यसमा पनि कर असुलेका छन्। हेर्नुहोस्, भयङ्कर कर असुल्ने, रेमिटेन्स आएको छ देशमा, हो, रेमिटेन्स मार्फत आएको पैसा पनि यिनीहरूले लुकाएर फेरि फर्काएर अर्को बाटोबाट लगेका छन्। हेर्नुहोस्, आधा उधी त। र सबैभन्दा समस्या के भइदियो भन्दा यहाँ उत्पादन हुन नदिने र गणतन्त्र आइसकेपछि यो देशमा केही भएको छ भने त्यो भनेको यिनीहरूले आफ्नो जय जयकार गर्ने, झोला बोक्ने र झैझगडा गराउने एक किसिमको गुन्डाहरू हुर्काउने बाहेक, गुन्डा र बनाउने विकासको नाममा झन् त्यसमा गुणस्तरहीन काम गर्ने ठेकेदार दलालहरू हुर्काउने बाहेक अरू केही पनि भएको देखिँदैन। न कोही त्यत्तिको उत्कृष्ट डक्टरहरू तयार गरेका छन् यिनीहरूले। हेर्नुहोस्, बनेका दुई चारजना मेरा प्रिय डक्टर साथीहरू थिए, उनीहरू पनि देश छोडेर हिँडेको देखेको छु मैले। हो, जब उनीहरू यही देशमा डक्टरहरूको लागि, नर्सहरूको लागि आवाज उठाउने मान्छे मलाई सर मैले सकिनँ यो देशमा भनेर देश छोडेर हिँडेको देखेको छु मैले। हो, त्यस्ता धेरै मान्छेहरू छन् जो यो देशमै म पढाउँछु भनेर उभिएका शिक्षकहरू देश छोडेर हिँडेका छन्। यिनीहरूले गरे के भन्दा ज्ञान भएका मान्छेहरूलाई तल राखे। हो, वर्तमान प्रधानमन्त्रीले त स्पष्ट एउटा उसमै भनेका छन् कि पढ्ने र नपढ्ने बिचमा खासै फरक छैन, नपढे हुन्छ भनेका छन् उनले जानाजान। यसको अर्थ के हो? गुन्डा हुर्क्यौ, हो, ठगहरू हुर्क्यौ, तर ज्ञान भएका मान्छेहरू, विद्वानहरू हुर्किनुहुन्न भन्ने मानसिकता पनि विकास गर्नुहुन्न। यो भन्दै गर्दा मैले यो पनि भनेको होइन कि कुनै व्यक्तिले डिग्रीको सर्टिफिकेट लिएको छ त्यसले भनेको नै सबै सही हुन्छ भन्ने होइन। हेर्नुहोस् है, डिग्रीको सर्टिफिकेट पनि लिमिटेड हो, त्यसलाई म पनि मान्छु, तर त्यसको अर्थ यो होइन कि कुनै वैज्ञानिकलाई पनि त बेकार होस् भन्न त मिल्दैन नि। मैले आइन्स्टाइन भन्ने मान्छे केही होइन, त्यो वैज्ञानिकै होइन भन्न पाएँ त पाएन, हकिन्स भन्ने मान्छे केही पनि होइन भन्न पाउँदिनँ मैले। उनीहरू विद्वान हुन्, विद्वानलाई हामीले सम्मान गर्नै पर्छ। हेर्नुहोस्, यदि गर्दैन थियौँ भने अहिले तपाईँ र म बिच जे बोलिरहेका छौँ, जुन कुरा यो हेर्दै हुनुहुन्छ जुन जनताले, यो प्रविधि जुन विकास भएको छ त्यो विद्वान, त्यो ज्ञानबाटै आएको कुरा हो। हेर्नुहोस्,
तर अहिले जुन गणतन्त्र ल्याइयो, गणतन्त्रमा बोल्न पाइन्छ, फ्रिडम छ भन्छन्, तर जुन नेताहरूको तस्बिर जलाइन्छ, तर जो राजा, पूर्व राजा ज्ञानेन्द्र शाह लगायत दुर्गा प्रसाईको
यहाँ पात्रलाई छोडौँ न, हजुर, पात्र छोडौँ, व्यक्ति छोडौँ, दुर्गा प्रसाईको जलाउने, ज्ञानेन्द्रको जलाउने पात्र छोडौँ। जो व्यक्ति राष्ट्रिय फिगर हो, जो व्यक्तिलाई देशले चिन्छ, जो व्यक्तिको एउटा भनाइले हो, भनाइले देशमा केही फरकपन ल्याउँछ, जो व्यक्तिको एउटा गराइले देशको भविष्यलाई नै निर्धारण गर्छ, ती व्यक्तिहरू यिनीहरू हेर्नुहोस्, उनीहरूले भनेको कुरा धेरैले निहालिराखेका छन्। त्यो भनेदेखि उनीहरूको विरुद्धमा कसैको आवाज उठ्छ भने त्यो उठ्न दिनुपर्छ। हेर्नुहोस्, त्यसलाई दबाउनु हुँदैन। त्यो आवाजभित्र कुनै सृजनशीलता हुनसक्छ, उसले अरू केही चाहेको हुनसक्छ। कसैलाई कसैले चोर भन्छ भने त्यहाँ त्यत्तिकै भन्दैन हो, उसले त्यत्तिकै भनेको हुँदैन र व्यक्ति होइन नि त उनीहरू। म चाहिँ के बुझ्छु भन्दा यिनीहरू व्यक्ति मात्र होइनन्, यिनीहरू कोही एउटा अभियान हुनसक्छ, कोही एउटा संस्था हुनसक्छ, हो, कसैको प्रति ठुलो समाज, ठुलो जनताहरूको भावनाको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुन सक्छन्, व्यवस्थाकै प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुन सक्छन् भने उनीहरूको विरोध गर्ने व्यक्तिहरूलाई दबाइन्छ भनेदेखि त त्यो त झन् ठुलो गलत कुरा हो। अर्को म के भन्छु भने अब विरोधको नाउँमा पछिल्लो समय हेर्नुहोस् है, म पुराना बुढापाकाहरू जो छन् उनीहरूको विचार जुन छ, उनीहरूको पहिल्यैदेखिको विरोध गर्ने शैली जुन छ त्यो चाहिँ झैझगडा गर्ने, कुट्ने, मार्ने होइन, हत्या हिंसाबाट पनि आएका छन् धेरै नेताहरू त। अनि त्यो शैली जुन छ त्यो शैली पछिल्लो पुस्ताले चाहिँ अपनाउने काम नगरून् भन्न चाहन्छु म। हेर्नुहोस्, नयाँ पुस्ता हो हामी, यो जेनेरेसनले त केही सृजनशीलता अभ्यास गर्नुपर्छ। हेर्नुहोस्, यो जेनेरेसनको विरोधमा कुनै सृजनशीलता चाहिन्छ, पुरानाले जे गर्यो त्यही गर्नु भन्ने हुँदैन। हेर्नुहोस् है, त्यो भएर सृजनशील तरिकाले गर्नुपर्छ। सकेसम्म युवा साथीहरू चाहिँ सभ्य तरिकाले विरोध गरौँ।
अब हेर्नुहोस्, अहिलेका युवाहरूमा त मलाई लाग्छ रगतै सुकिसक्यो जस्तो लाग्छ। जो युवा पुस्ताहरू छन् अहिले नेपालमा, उनीहरूमा रगतै सुकेको जस्तो लाग्छ मलाई। केही छन् जो बाध्यताले देश छोड्न बाध्य छन्, हो, धेरै युवाहरू बाध्यताले घर परिवार पाल्नलाई महँगी अति भइसक्यो, करले थिचेर बाँच्न गाह्रो छ, आफ्नो देशमा उत्पादन छैन, किसानले खेती गर्छु भन्छ, खेती गर्दाखेरि उसको लागत 2 गुणा बढी छ उत्पादनभन्दा, कसरी खेती गर्ने? त्यो भइसकेपछि ऊ देश छोड्न बाध्य हुन्छ। रोजगार खोज्यो भने रोजगार यहाँ पाइँदैन, काम छैन। नेपालमा होटल व्यवसाय र शिक्षा क्षेत्र बाहेक र अलिअलि ब्याङ्किङ भनौँ, ती बाहेक त अन्तत रोजगारी नै छैन। अब यी क्षेत्रहरू पनि बिस्तारै तहस नहस हुँदैछन्, हेर्नुहोस् भइराखेको हामीले देख्दै गएका छौँ। भनेको अर्थ अरू क्षेत्रमा रोजगारी छैन, उत्पादन छैन। अनि यसले के भइदियो भन्दा जनताले बाँकी रहेका दुई चारजनाले विरोध कसरी जनाउने, एक्लै सडकमा गएर आन्दोलन गरौँ पनि यिनीहरूले कुटेर लखार्छन्, हेर्नुहोस् पुलिस लगाएर।
देख्नु भएन, दिन डाँडै ठमेल जस्तो ठाउँमा चाहिँ गुन्डाले खुल्लेआम ल हेर्नुहोस् पार्टीका युवा नेताहरूले चाहिँ नै पुलिस।
अनि हो पुलिस अवश्य। अब त्यो मात्र होइन, विद्यार्थी सोभियुको चुनाव हुँदैछ तुरुन्त, अहिले वर्तमानमा सोभियुको चुनाव हुँदैछ। संसारमा हेर्ने हो भने विद्यार्थी नेता भनेको भविष्यको नेता हो, उसले भविष्यमा देशलाई नेतृत्व गर्ने हो, देशलाई लिड गर्ने हो, विद्यार्थीबाट आउने नेता। तर के भइदिएको छ हाम्रोमा भन्दा विद्यार्थी नेताले त चुनाव गराउन आएको व्यक्तिलाई थुनिराखेका छन्, हो, कुटेर आफ्नो विरुद्धमा कोही नउभियोस् भनेर अहिलेदेखि त्यो मानसिकता विकास भइदियो। किन भइदियो भन्दा पुरानाको स्कुलिङले हो। जसरी अहिले तपाईँले भन्नुभयो कसैको विरोध गर्दाखेरि उनीहरूको विरोधलाई दबाउन खोजियो, त्यो विरोधलाई दबाउन खोजिएको जस्तै कि देशमा युवा विद्यार्थीहरूले पनि के गरिरहेका छन् भन्दा आफ्नो विरुद्धमा कोही उभिँदाखेरि उसलाई दबाउन खोजेको देखिनु चाहिँ यो चाहिँ सबैभन्दा विडम्बनापूर्ण कुरा हो। किनभने अहिलेको विश्वव्यापीकरणको समयमा, अहिलेको प्रविधिको समयमा, सामाजिक सञ्जालको समयमा कसैले कसैलाई दबाउन खोज्नु हो, आफ्नो प्रतिस्पर्धीलाई चाहिँ भौतिक रूपमा आक्रमण गर्नु अर्थात् चुनावै गराउन आएका व्यक्तिहरूलाई आक्रमण गर्नु, यो चाहिँ अत्यन्तै खेदपूर्ण छ र यो लज्जास्पद पनि हो। विद्यार्थीहरूले त आफ्नो विचार राख्ने हो। म त के भन्छु, सोभियुको चुनाव हुँदैछ भने एकै ठाउँमा एउटा विचार राख्ने मञ्च बनाइदेऊ, एक दिन विद्यार्थी सबैजनालाई आऊ भन, उनीहरूलाई भाषण सुनाऊ, आफ्नो भविष्यका लागि बनाएको एजेन्डा प्रस्तुत गर्ने, त्यसपछि अरू प्रचार गर्नै पर्दैन त। विद्यार्थी सोभियुको नेता हुँदैमा त्यो भोलि ठुलो नेता हुने भन्ने त होइन हो। सोभियुका नेता भएर चोर्दै पुलिस कुट्दै हिँडेका गुन्डाहरू पनि त देखियो नि त हामीले। त्यो भएर तपाईँसँग विचार छ, देशप्रति प्रेम छ भने तपाईँले हार्नु जित्नुले फरक पर्दैन। हेर्नुहोस्, त्यसले केही फरकै पर्दैन। सबैभन्दा पहिलो कुरा तपाईँको छातीमा देश छ कि छैन, यी 3 करोड नेपाली छन् कि छैनन्, रुँदै एयरपोर्ट छोडेर हिँड्ने युवा साथीहरू तपाईँको छातीमा छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले दुई चार पैसा कमाउनको लागि गुन्डागर्दी गरेर कलेजको क्याम्पसको ठेक्कापट्टा हेर्नलाई, क्याम्पसमा आउने अलिअलि बजेट खानको लागि राजनीति गर्नुहुन्छ, त्यो त नगर्नुहोस् कृपया। विदेश जानुहोस्, बरु तपाईँ पनि जानुहोस् के, यसै पनि साथीहरू गइरहेका छन्, तपाईँहरू जाँदा बरु देश सुध्रिन्छ। तपाईँहरू खराब हो जसले ठेक्कापट्टा हेर्छु, कलेजका अलिअलि आएको बजेट खान्छु भनेर राजनीति गर्दै हुनुहुन्छ भने तपाईँले त विद्यार्थीको भविष्यको लागि हेर्नुपर्छ। तपाईँको कलेजमा पढ्न आएको विद्यार्थीलाई यहाँ कसरी रोक्न सकिन्छ भनेर वरिपरिका व्यवसायीहरूसँग छलफल गर्नुपर्छ। तपाईँको हारजितले केही फरकै पर्दैन त्यहाँ।
तपाईँको स्कुल, पुलिस प्रशासन लगायत धेरै सरकारी निकायमा चाहिँ राजनीतिक पनि घुसपेस छ, घुसपेस चल्छ। लगायत केही दिन अगाडि पदले चाहिँ उहाँ हल्लार हुनुहुन्थ्यो, कसैले उहाँलाई 500 हातमा थमायो र मैले त्यही कुरा उहाँलाई सोधेँ, यो पैसा के को लिनुभएको, किन लिनुभएको?
हजुर
सायद त्यो भिडियो मैले कैद गर्न पाएको थियो भने उहाँको जागिर सायद उड्थ्यो होला। उहाँ कतै दार्चुला कतैको हुनुहुन्छ, उहाँले त्यो गरेर मैले कार्ड, मेरो जुन कार्ड छ त्यो कार्ड सो गर्ने बेलामा चाहिँ उहाँ भित्र भाग्नुभयो। त्यस पछाडि उहाँ भागिसकेपछि म पनि फर्केँ। एकछिन त्यहाँनिर के रहेछ त माहौल भनेर बुझ्न जाँदाखेरि त्यहाँको माहौल चाहिँ घुसपेस गर्ने, 500 रुपियाँ भए नि उठाउने, 200 रुपियाँ भए नि उठाउने, खाने। तपाईँले यस विषयलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँ युवा नेतृत्व पनि हुनुहुन्छ, तपाईँले युवाहरूलाई नेतृत्व पनि गरिराख्नु भएको छ, तपाईँ प्लस राजनीतिक विश्लेषक पनि, एउटा राम्रो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ।
हजुर, अब यस्तो हेर्नुहोस् है, अब म राजनीतिक विश्लेषक त्यति महान ठुलो त होइन हो, मेरो अध्ययन त्यही क्षेत्र भएको हुनाले, राजनीति शास्त्रमै अध्ययन गरेको हुनाले र विश्व राजनीतिलाई अलिकति नियालिराखेको कारणले म के भन्न चाहन्छु भने हामी नेपाली जनताको रगत कहीँ मैलिएको छ।
हो, विषले भरिएको छ। हामी हरेक व्यक्ति आफू गलत गर्न थाल्यौँ के, हरेक व्यक्ति, म अरूलाई मात्र भन्दिनँ। हेर्नुहोस्, यो धेरै पहिला एउटा भैँसी पाल्यो बलाराम भन्ने गीत थियो कि, हो, भैँसी पाल्यो बलाराम, अनि त्यो चाहिँ के अरे दुध बेच्छु पानी हालेर भन्ने थियो। अहिले त्यो गीत यो गणतन्त्र आएको भर्खर भर्खर केही समयपछि चलेको, बहुत चलेको गीत हो। अनि अहिले के भइदियो भन्दा सबै ठाउँमा चाहिँ हामीले विष हाल्न थाल्यौँ। हेर्नुहोस्, त्यो विष कहाँ भइदियो? नेताले योजना विकास गर्ने योजना बनाउँदै पहिला कुन ठेकेदारलाई दिने भनेर उसबाट कमिसन पहिले खाइसकेको हुन्छ। स्थानीय क्षेत्रदेखि लिएर केन्द्रसम्म त्यो समस्या छ। अर्को पुलिस प्रशासनमा प्रहरी दाजुभाइहरूको त हेर्नुहोस्, प्रहरी भनेको देशलाई सबैभन्दा सुमधुर र सुन्दर बनाउने ठाउँ हो। मलाई यो देशलाई कसैले माया गर्छ भन्ने लाग्छ भने आर्मी पहिलो नम्बरमा म लिन्छु। अहिले धेरै आर्मी दाजुभाइहरू पनि जागिर पेन्सन पाकेको भोलिपल्ट पेन्सनले त खान पनि पुग्दैन। हेर्नुहोस्, बच्चा पढाउनु त परको कुरा भयो, उहाँहरू पनि विदेश जान पासपोर्ट पेस गरेर जानुभएको देखेको छु। केही साथीहरूले विदेशबाट पनि सम्पर्क गर्नुभएको छ, आर्मी पूर्व आर्मीहरूले हो। भनेको अर्थ हामी के भइदियौँ भन्दा सबै मैलिन थाल्यौँ के। एकजना प्रहरी असल भइदियो भने, एकजना प्रहरी असल भइदियो भने 10 जना नेता सुध्रिन्छन्। जम्मा एकजना, मैले हेर्नुहोस् प्रहरीभित्र भएका सबै 60-70 हजार प्रहरीलाई भनेको छैन यो कुरा कि एकजना प्रहरी असल बनिदियोस्, जसले वर्दी लगाएको छ, जसले फुली लगाएको छ, यदि ऊ असल भइदिने हो भने नि एकजनाले 10 जना सुधार्छ। कल्पना गर्नु 100 जना प्रहरी असल भइदियो भने के हुन्छ। अहिले सबैभन्दा ठुलो समस्या के भइदियो भन्दा नेतालाई एउटा कुरो थाहा छ कि प्रहरीहरूले मेरो तलुवा चाट्छन् भनेर। सबैभन्दा डरलाग्दो कुरा गणतन्त्रमा भएको भनेको प्रहरी जो वर्दी लगाएको छ उनीहरूले मेरो तलुवा चाट्छन् भन्ने कुरो चाहिँ नेतालाई स्पष्टसँग ज्ञान भयो। किन भइदियो भन्दा उनीहरूले सरुवा गर्न नेतालाई भनेको हुन्छ, बढुवा गर्न नेतालाई भनेको हुन्छ, र नेताले तपाईँको हरेक कुरोमा उसलाई इन्टरफेयर गरिराखेको हुन्छ र त्यसपछि ऊ डराउँछ। यदि इमान्दार प्रहरी भइदियो भने के हुन्छ? उसले नेताले गरेको गल्तीमा कठालो समाउँछ, कठालो मात्र होइन हतकडी लगाउँछ, हो झ्याम्टा लगाएर उसले लगेर थुन्छ नेतालाई, त्यसपछि त नेता सुध्रिहाल्थे नि। त्यो मात्र हो र छातीमा देश बोकेको व्यक्तिले देश बेच्दै गरेका यी चुतियाहरूलाई, यी चोरहरूलाई, हो उसलाई थाहा छ, त्यो वर्दी लगाउँदै गरेको प्रहरीलाई पनि थाहा छ, वर्दी लगाएको आर्मीलाई पनि थाहा छ कि ऊ आफै पनि यो देशमा बाँच्नलाई सङ्घर्ष गरिरहेको छ र उसका छोराछोरी यही अवस्था हो भने तुरुन्त देश छोड्नुपर्ने अवस्था छ। अब उसले कसरी तिनीहरूको सुरक्षा गरिराखेको छ मलाई अनौठो लाग्छ कि जब म कसैलाई सुरक्षा गर्दैछु कुनै चोरलाई र त्यो चोरको कारणले भोलि मेरा सन्तान यो देश यो माटो छोडेर बाहिरिनुपर्छ भने उनीहरूले किन अझै पनि ती चोरहरूलाई सुरक्षा गरिरहेका छन्? यो विडम्बनापूर्ण कुरा हो। प्रहरी आर्मीहरूमध्ये एकजना मात्र विद्रोही निस्कियो भने यसै पनि 17,000 मरेका होइनन् र यी चोरहरूलाई सत्तामा ल्याउनको लागि, यी चोरहरूलाई हाम्रो रगत पसिना चुस्न दिनका लागि यो देशमा 17,000 मान्छे मरेका होइनन् हजुर। त्यो सानो कुरा थियो,
17,000 मरिएका होइनन् हजुर, मारिएका होला नि।
मारिएका होइनन् र त्यो भित्र केही त देशका लागि भनेर पनि उभिएका मरेका छन्। दुवै पक्षबाट हेर्नुहोस्, चाहे माओवादीबाट होस् या आर्मीबाट, दुवै पक्षबाट केही त मेरो देश राम्रो हुन्छ, यो देशमा भोलि मेरा सन्तति हाँसेर बाँच्न पाउँछन्, मेरा दाजुभाइ मेरा साथीभाइ खुसी भएर बाँच्न पाउँछन् भनेर बन्दुक बोकेर गएका थिए तिनीहरू, चाहे माओवादी होस् या चाहे आर्मी हुने किन नहोस् या प्रहरी किन नहोस्। ती मरिसकेका हुन् भने एकजना प्रहरीले हिम्मत उठायो भने के हुन्छ कल्पना गर्नुहोस्। यी चुतिया नेताहरू, यी चोर नेताहरू जो त्यो प्रहरीको घेराभित्र बसेका छन्, सशस्त्रको घेराभित्र बसेका छन्, आर्मीको घेराभित्र बसेका छन्, ती आर्मीले पहिला छातीमा हात राखेर देशको लागि र आफ्ना सन्तानको लागि मात्र टाढा सोच्नु पर्दैन, तपाईँको लागि मेरो लागि सोच्नु पर्दैन। भोलि मेरा सन्तान यो देशमा हाँसेर बाँच्न पाउँदैनन्, मैले यस्ता चोरहरूलाई सुरक्षा गरेको छु भनेर थाहा पाउँदा छोराले थुक्छ भन्ने भइदियो भने यी नेताहरू भोलि सुध्रिन्छन्। सुध्रिनु विकल्पै छैन देश छोडेर भाग्नुको। त्यो भएर प्रहरी साथीहरूले 500 1000 लिए भनेर तपाईँले जुन भन्नुभयो, तपाईँ पत्रकारको नाताले भन्नुभयो, तपाईँले देखेको भन्नुभयो, अब यो एभिडेन्स नभएको कुरामा म उहाँहरूलाई ब्लेम लगाउँदिनँ। त्यो अवस्था सिर्जना गर्ने को हो? प्रहरीको तलब कति छ तपाईँलाई थाहा छ?
भनिदिनु न कति छ?
प्रहरीको तलब 27,000 तलबले कसरी बाँच्न सकिन्छ यो काठमाडौँ कुनै पनि ठाउँमा, यो देशको अहिलेको महँगीमा 27,000ले बाँच्न सकिन्छ हजुर? ती 25-30 हजारले बाँच्न सकिन्छ? तपाईँ कल्पना गर्नुहुन्छ छोराछोरी कसरी पढाउने?
हो, खाने के लाउने के, एकजोर राम्रो लाउन उनीहरूलाई पनि डर हुन्छ। उनीहरूले 500 खाए भनेर मैले खाऊ भनेको होइन, यो भन्दै गर्दा उनीहरूको तलब 3 गुणा बढाउनु पर्ने अवस्था छ।
यति मैले चाहेको भए त्यहाँनिर मैले भिडियो बनाएर पनि पोस्ट गर्न सक्थेँ र उहाँको जागिर पनि निलम्बित गरिदिन सक्थेँ।
हेर्नुहोस्, हाम्रो समस्या के भइदियो भन्दा ठुलो चोरलाई छोडिदिने, यो त सरकारले नै अभ्यास गरेको छ।
सुन्नुहोस्। हो हो हो।
अनि सानो हामी के गर्छौँ, वर्दी लगाएर कुनै प्रहरीले चुरोट खाँदै गरेको छ, चिया खाँदै, त्यो खाएर उसको जागिर सिद्ध्याइन्छौँ। तर वर्दी नलगाएको कुनै एउटा नेता कोट लगाएर लोगो लगाएर देश बेच्दै गरेको नेतालाई हामी सम्मान गर्छौँ, ढोग्न जान्छौँ। हाम्रो गल्ती त्यहाँनिर भएको हो। साना मान्छेहरू आफै सुध्रिन्छन् यदि माथिबाट सुधार्दै ल्याउने हो भने। हेर्नुहोस्, तपाईँले त एउटा 500 खाँदै गरेको देख्नुभयो, त्यो 500 जसले लियो उसले लगाएको पहिरनमा, एक जोर पहिरनमा 500 उसको लिडरले खाइराखेको छ, त्यसै खराब भएको होइन नि।
के अब जुन पैसा उहाँलाई जसले दियो त्यो दिने व्यक्ति जो थियो उसले चाहिँ मलाई यहाँबाट हट उताबाट हट, उसले चिनेको छैन म को भनेर, तर उसले के भन्यो भने अलिकति नराम्रो अभिव्यक्तिहरू नि दिँदै थियो।
हजुर, होइन, कुन प्रसङ्गमा दिइयो त्यो मलाई थाहा नभएको कुरा हो। त्यो भएर अब होइन, कहिलेकाहीँ त फेरि वर्दी लाउँदा नि सरसापट्टि पनि अब हुनसक्छ, साथीभाइ पनि भेटघाट भएर पैसा लेनदेन पनि भएको हुनसक्छ। हेर्नुहोस्, वर्दी लाउँदैमा प्रहरीलाई त्यो गर्नुहुन्न भन्ने छैन होला, मलाई त्यो पनि थाहा छैन। हो, तपाईँले भन्नुभयो, अब आफूले नदेखेको कुरा हो। तर म के भन्छु भन्दा we all are corrupted, we all, म अरूलाई मात्र आरोप लगाउँदा हामी सबै करप्ट भइसक्यौँ कि सबै भ्रष्ट भइसक्यौँ हरेक ठाउँमा। हेर्नुहोस्, किसानले साग उमारेर धेरै फलोस् भनेर बिसै बिस हालिदिएको छ, अलि थोरै हालिदिनु ठिक छ, किरा मार्नसम्म हाल्नु नि, मान्छे नै रोगी बनाउन हालिदिएको छ। हेर्नुहोस्, हो, मेडिकलमा गएर हेर्नुहोस्, तपाईँको मेडिकलमाथि मेडिसिन भनेको के हो? ज्यान बचाउने कुरो, अमृत होइन। डेट एक्सपायर भएको डेटमाथि अर्को स्टिकर टाँसेका भेटियो। हो, यो सबै किन भयो भन्दा राज्य निकम्मा भएर हो। यदि राज्य संयन्त्र निकम्मा नहुने हो भने कुनै पनि समस्या हुँदैन। हेर्नुहोस्, अहिलेको जमानामा प्रविधिको युगमा केही पनि समस्या हुँदैन, सबैजना सही हुन सक्छन्। सबैभन्दा पहिला को हुनुपर्छ? हाम्रो एउटा भनाइ छ, पहिलेदेखि बच्चादेखि सुनेको मैले, जो गाउँको मुखिया उही बाटो हगुवा भन्ने एउटा भनाइ छ। हेर्नुहोस्, हो,
जस्तो कि यहाँ त अब गणतन्त्र पछाडि फेरि राजतन्त्र पो आउने हो कि भन्ने पनि छ।
यो यस्तो यो तन्त्रको पछाडि लाग्दा लाग्दा 2007 सालदेखि आजको दिनसम्म हो, लगभग एक शताब्दी नै भनौँ हो, अब एक चौथाइ बाँकी हो, 3/4 त सिद्धिसक्यो, 3 पुस्ता हो, 3/4 भनेको 3 पुस्ताको जिन्दगी बर्बाद भइसक्यो। हेर्नुहोस्, तर चाहिने त सबैभन्दा ठुलो कुरो भनेको समृद्ध अर्थतन्त्र हो। राजा ल्याएर राख्दा केही फरक पर्दैन, त्यसले केही असर गर्दैन।
चाहे जुन राष्ट्रिय राष्ट्रियता धर्म संस्कृतिका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईंज्यूले हिजो भर्खर के लेख्नु भएको छ भने, के आह्वान स्ट्याटस लेखेर फेसबुकमा स्ट्याटस लेखेर के आह्वान गर्नुभएको छ भने जनता लगायत विदेश जानको लागि पीडित भएर बसेकाहरू र पुलिस प्रशासन पुलिस निकायबाट पीडित भएका र देश विदेशमा जेलमा भएका पीडितहरू लगायत तपाईँको यहाँका कुनै राजावादी अथवा कुनै निकायका साथीहरूलाई चाहिँ उहाँले आह्वान गर्नुभएको छ।
हजुर हजुर हजुर,
यस विषयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
उहाँले यी भ्रष्ट नेताहरूको विरुद्धमा विद्रोह गरौँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो त हेर्नुहोस्, भ्रष्ट नेताहरूको विद्रोहमा यिनीहरूको विरुद्धमा चाहिँ सबैजना उभिनुपर्ने अवस्था हो, यसमा कुनै दुईमत छैन। यिनीहरूले देशलाई लुटेकै हुन्, यसमा कुनै दुईमत छैन। यिनीहरूले जनतालाई ढाँटेकै हुन्, यसमा नि कुनै दुईमत छैन। समस्या के भइदियो भन्दा जनता अझै अल्मलिए, जनता बेसरी अल्मलिए। यत्रो धेरै मिडियाहरूले दिँदा पनि मलाई अनौठो लाग्छ, जनताहरूले जुन अहिले त जुत्ताले मात्र हानेछन् होइन, जुत्ताले हाने भन्नेसम्म खबर आयो। यिनीहरूले फटाइ गरेका हुन्, आफ्नै सङ्गठनभित्र पनि फटाइ गरेका छन्।
हो हो,
हेर्नुहोस्, 30, 25, 30 वर्षदेखि त्यो सङ्गठनलाई आफ्नो त्यो के अरे के भन्ने, अरू सबै मेरा नोकर हुन्, मेरा दास हुन्, म तिनीहरूको मालिक हुँ भनेर बसेका छन् यिनीहरू। त्यहाँभित्र पनि विद्रोह गर्न कसैलाई दिएका छैनन् यिनीहरूले आफ्नो सङ्गठनमा पनि। अब बाँकी रह्यो उनीहरूको विरुद्धमा बाहिर जनताले स्वतन्त्र रूपमा आवाज उठाउँदा पनि उनीहरू दबाउन कोसिस गर्छन्। अब कता ज्ञानेन्द्रले यही देशमा बसेको, यही माटोमा बसेको एकजना मान्छे, उहाँ आम नागरिक भएर बसेको अवस्था हो। भोलि जनताले चाह्यो भने म पहिला राजा हुँ, जनताले राजाको रूपमा ल्याउन चाहनुहुन्छ भने कृपया मलाई सहयोग गर्नुहोस् म देशको लागि भनेर भनेका थिए। यिनीहरूको त सातपुटो हुने समय आएपछि यो विषयमा फेरि कुरा गरौँला।
तपाईँ सहयोग गर्न चाहनुहुन्छ कि चाहनु?
अर्को म विश्लेषक हो, मेरो तर्फबाट भन्नुपर्दा म यति चाहिँ भन्छु कि जति पनि यी लुटेरा नेताहरू छन् यिनीहरूलाई भन्दा ज्ञानेन्द्रलाई देशको माया चाहिँ छ।
निश्चय।
यी लुटेरा नेताहरूलाई भन्दा ज्ञानेन्द्रलाई देशको माया छ, यो चाहिँ म विश्लेषकको नाताले भन्न सक्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर। अन्तिममा अन्तिम प्रश्न तपाईँलाई के सोध्न चाहे भने तपाईँको अहिले जुन दुर्गा प्रसाईले चलाइरहेको अभियानले अथवा उहाँको अभियान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उहाँले एउटा कुरो नेपालमा गणतन्त्र आइसकेपछि नेताहरूलाई के भएको थियो भन्दा आज गएर चोरेर ल्याउने, भोलि मैले चोरेको हो भन्ने त्यस्ता कुराहरू आएका छन्। हेर्नुहोस्, ठुला मै हुँ भन्ने नेताहरूले पनि त्यो कुरा अभिव्यक्तिहरू दिएका छन्। जनतालाई बेच्यौँ हामीले भनेर नि गर्वका साथ भनेका छन्। कारखानाहरू पनि हामीले बेचिदिउँ भनेका छन् यिनीहरूले। हेर्नुहोस्, जग्गा जमिन त कति खाए खाए होइन, तपाईँको यो चन्द्रगिरीमा एक रोपनी जमिनको एक महिनाको जम्मा 21 रुपियाँ भाडा लाग्छ। 21 रुपियाँ भाडामा एक रोपनी जमिन यिनीहरूले एउटा कुनै व्यवसायीलाई दिएका छन्। अब त्यो चन्द्र, मैले फेरि चन्द्र ढकालको मात्र भने त्यस्तो त कतिले खाएका छन्। विनोद चौधरीले अस्ति भर्खर मैले जमिन फिर्ता गरेँ भने हो, बाँसबारी छाला जुत्ताको फिर्ता गरेँ, चोर्यो अनि चोरेर मैले त्यसपछि अब भयो म चलाउँदिनँ भन्ने यस्ता फटाइ धेरै गरेका छन् यी नेताहरूले। यो बेलामा यिनीहरूलाई कसैसँग डर थिएन, सबैभन्दा ठुलो समस्या थियो। तर अहिले के भइदिएको छ भन्दा यिनीहरूलाई एउटा डर सिर्जना भएको छ। अब यिनीहरूको लागि डर के भयो भन्दा ज्ञानेन्द्र एउटा डर बने। फेरि यी जो लुटिरहेका छन् यिनीहरूको लागि ज्ञानेन्द्र एउटा डर बने। अर्को डर हिन्दूवादी केही गुरुहरू जो छन्, जसले देशमा फेरि हिन्दुत्व ल्याउँछु भनेका छन्, उनीहरू पनि यी चोर नेताहरूको लागि डर बने। यिनीहरूलाई देशको माया चाहिँ छ। यी लुटेरा नेताहरूलाई भन्दा ज्ञानेन्द्रलाई देशको माया छ, यो चाहिँ म विश्लेषकको नाताले भन्न सक्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर। अन्तिममा अन्तिम प्रश्न तपाईँलाई के सोध्न चाहे भने तपाईँको अहिले जुन दुर्गा प्रसाईले चलाइरहेको अभियानले अथवा उहाँको अभियान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उहाँले एउटा कुरो नेपालमा गणतन्त्र आइसकेपछि नेताहरूलाई के भएको थियो भन्दा आज गएर चोरेर ल्याउने, भोलि मैले चोरेको हो भन्ने त्यस्ता कुराहरू आएका छन्। हेर्नुहोस्, ठुला मै हुँ भन्ने नेताहरूले पनि त्यो कुरा अभिव्यक्तिहरू दिएका छन्। जनतालाई बेच्यौँ हामीले भनेर नि गर्वका साथ भनेका छन्। कारखानाहरू पनि हामीले बेचिदिउँ भनेका छन् यिनीहरूले। हेर्नुहोस्, जग्गा जमिन त कति खाए खाए होइन, तपाईँको यो चन्द्रगिरीमा एक रोपनी जमिनको एक महिनाको जम्मा 21 रुपियाँ भाडा लाग्छ। 21 रुपियाँ भाडामा एक रोपनी जमिन यिनीहरूले एउटा कुनै व्यवसायीलाई दिएका छन्। अब त्यो चन्द्र, मैले फेरि चन्द्र ढकालको मात्र भने त्यस्तो त कतिले खाएका छन्। विनोद चौधरीले अस्ति भर्खर मैले जमिन फिर्ता गरेँ भने हो, बाँसबारी छाला जुत्ताको फिर्ता गरेँ, चोर्यो अनि चोरेर मैले त्यसपछि अब भयो म चलाउँदिनँ भन्ने यस्ता फटाइ धेरै गरेका छन् यी नेताहरूले। यो बेलामा यिनीहरूलाई कसैसँग डर थिएन, सबैभन्दा ठुलो समस्या थियो। तर अहिले के भइदिएको छ भन्दा यिनीहरूलाई एउटा डर सिर्जना भएको छ। अब यिनीहरूको लागि डर के भयो भन्दा ज्ञानेन्द्र एउटा डर बने। फेरि यी जो लुटिरहेका छन् यिनीहरूको लागि ज्ञानेन्द्र एउटा डर बने। अर्को डर हिन्दूवादी केही गुरुहरू जो छन्, जसले देशमा फेरि हिन्दुत्व ल्याउँछु भनेका छन्, उनीहरू पनि यी चोर नेताहरूको लागि डर बने। अर्को दुर्गा प्रसाईं पनि अर्को एउटा डर बने। हेर्नुहोस्, भोलि दुर्गा प्रसाईले को पक्षमा उनले चाहेको जस्तो चाहने त युवाहरू धेरै रहेछन्, जनताहरू धेरै रहेछन् भन्ने कुरो यिनीहरूलाई डर बनेको छ। र यो डरले के गर्छ भन्दा यिनीहरूले बनाएको तासको जुन घर छ, यिनीहरूले बनाएको जुन यो व्यवस्था परिवर्तनको नाममा बनाएको तासको घर जुन छ, जसमा जनतालाई यिनीहरूले जुवा खेलेर मजाले अल्मल्याएका छन्, जनतालाई फसाइराखेका छन्, हो त्यो चाहिँ भत्किन्छ अब। र त्यो
दुर्गा प्रसाईले त्यो काम पुरा गर्छन्।
अवश्य भत्किन्छ। म त के भन्छु भने दुर्गा प्रसाईं लगायत साथीहरू जति पनि नयाँ साथीहरू हुनुहुन्छ, नेपालको देश बनाऊ भन्ने साथीहरू हुनुहुन्छ, परिवर्तन गरौँ, यो देश राम्रो होस्, देशमा जनता बाँच्न पाओस्, मुद्दा इनफ छ नि होइन, जनता आफ्नै माटोमा खुसी भएर बाँच्न पाओस्, त्यहाँभन्दा त कसैको चाहना केही हुँदैन। विदेश जानु नपरोस्, त्यति चाहना हो। र यो कुरो जुन दुर्गा प्रसाईले यहाँ उठाइराखेका थिए, डोनाल्ड ट्रम्पले चाहिँ फिर्ता जाऊ भनेर पनि भनिदिए। भोलिको दिनमा यो देश छोडेर जानेहरू सबैलाई अहिले त धन्न अलिअलि कमाएको पनि फिर्ता लान दिएका छन्, तैँले जतिको सब छस् तँलाई नाङ्गै पठाइन्छु भनेर पठाइदिए विदेश विकसित देशहरूले भने त्यो दिनमा के हुन्छ हालत कल्पना गर्नुहोस् त। जो गएका छन् श्रम गर्न होस् या पढ्न होस् या व्यवसाय गर्न, उनीहरूलाई तेरो आफ्नै माटोमा फर्की हामीलाई थाहा छैन भनिदिए भने के हुन्छ?
कुनै समय दुर्गा प्रसाईले इमेजिन गरेका थिए कि अमेरिकामा बस्ने नेपाली चाहे स्वदेशी जुनसुकै देशका भए पनि अमेरिकाले रिटर्न गर्छ भनेर एउटा एमेजिङ चाहिँ गरेका थिए।
त्यो उनले फर्काउनुपर्छ भन्ने अभियान जुन चलाए हो, अहिले अब त्यहाँ बसिरहनेहरू विदेशमा बसेर पनि देशको एकदम माया हुन्छ।
अह
हेर्नुहोस्, विदेशमा बस्नेहरूलाई पनि देशको माया हुन्छ। अब केही होलान् रहरले विदेशिनी जीवी राई लगायतका हो, उनीहरू त रहरले विदेशिएको, उनीहरूले बाध्यताले भन्न मिलेन, फटाइ गरेर विदेशिनी हो, टन्न यहाँ पैसा लुटेको लिएर विदेशिनी छन् केही। हेर्नुहोस्, आफ्ना बाबुआमाले हाम्रै पौडेलजीको होइन राष्ट्रपति ज्यूको छोरा, उहाँको बेलायतमा 3-4 वटा घर छन् भन्ने कुरो सुनेको छु मैले, मिडिया मार्फतै सुनेको हुँ, मैले व्यक्तिगत रूपमा देखेको होइन है। भनेको अर्थ जुन यी लुटेर लगेका सम्पत्ति खानेहरू पनि छन् हो, ती बाहेक अरूलाई चाहिँ देशको माया हुन्छ, यो देशमा राम्रो भइदियोस् भन्ने हुन्छ, भोलि फर्केर यहीँ आउन पाए हुन्थ्यो भन्ने हुन्छ उनीहरूलाई, तुरुन्त आउन पाए यहीँ काम पाए हुन्थ्यो भन्ने हुन्छ। मैले धेरै देखेको छु, म आफै पनि देश विदेश हिँडिरहन्छु काम विशेषले हो, मेरो आफ्नै पुस्तकको प्रचारका लागि। अब युवा नेताहरू देशमा मात्र होइन विदेशमा पनि तयार गर्ने अभियानमै छौँ हामी। नेपाल बाहिर जाने पनि नेतृत्व लिन सक्ने क्षमता भएका युवा साथीहरू पनि हुनुहुन्छ हो, धेरै देशमा त्यस्ता साथीहरू पनि भेटेको छु। त्यो हिसाबले म के भन्छु भने उनीहरूलाई फर्काउने जुन यो अभियान छ, फर्किउन् भन्ने र यहाँ भएका विदेश जानु नपरोस् भन्ने अभियान जुन छ, यो एकदमै महत्त्वपूर्ण हो। तर यसलाई नारामा मात्र सीमित गर्नु भएन। महत्त्वपूर्ण यसलाई चाहिँ के गर्नु पर्यो भन्दा सब्सटेन्सियल्ली वास्तविक रूपमा अभ्यास गर्दै लानु पर्यो हामीले। हेर्नुहोस् हो, सामुदायिक कृषि प्रणाली हुन्छ कि कसरी हुन्छ, यो लगायतका कुराहरू अनुदान दिँदाखेरि व्यक्तिलाई नदिने, मैले पहिला पनि भनेको छु। यदि कृषिमा मात्र अनुदान दिने जुन अभियान छ त्यो व्यक्तिको फर्मलाई नदिएर सामुदायिक सामूहिक फर्म तयार गर्न लगाउनु पर्ने बाध्यता सिर्जना गरौँ न, त्यसपछि तुरन्त रोजगारी सिर्जना हुन्छ। अहिले त लुट्ने हो, फाइलमा बनाएर एउटा व्यक्ति लान्छ, लुट्छ, उसले बिचरा उसले नि 25% लिन्छ अरे, 75% त कागज मिलाइदिनेले खाइदिन्छन् रे कृषिको अनुदान। त्यस्तो अवस्था छ। यी धेरै कुरा सुधार्न बाँकी छ। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको युवा साथीहरू जागरुक हुनुपर्छ। जागरुक भन्दा पहिला सबैभन्दा पहिला स्वतन्त्र हुन सक्नुपर्छ। समस्या के छ भन्दा नेपालमा स्वतन्त्र नै हुन दिएनन् यिनीहरूले, कुनै न कुनै दलको झन्डा मुनि राखी नै रहे र मेरो दल यो तेरो दल यो भनेर विदेशमा गएर चाहिँ कृपया भन्न बन्द गर्नुहोला। जब तपाईँ आफ्नो पसिना विदेशमा बगाइराख्नु भएको छ, यिनै नेताहरूको, यिनै चोर, यिनै लुटेराहरूको कारणले भने यिनीहरूको जय जयकार गर्न चाहिँ बन्द गरिदिनुहोस्। तपाईँले कमाएको, दुःखले कमाएको पैसा खाएर बस्ने, घरमा बस्ने बुवा आमा पनि झुक्किनुहुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
म नेपाली जनतालाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो जसले माटो छोड्छ उसको।